आज चाहिँ सानो फुपूको घरमा गएर खाना बनाउनलाई हेल्प गरेँ। Hello everyone, welcome back to my new video. बिहान बिहान उठेर फ्रेस भएँ अनि बाइकमा भान्जा र म भएर सानो फुपूको घरतिर लागेँ। सानो फुपूले पाहुनाहरू बोलाउनु भयो रहेछ दर खुवाउनलाई and she need some help from us to cook food. हामी त्यहाँ पुग्दाखेरि डल्लु मस्त सुतिरहेको थिए। डल्लुलाई पिटेर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि उठाइदिए। डल्लुले गाना गाएर भए पनि, चिल्लाएर भए पनि, केही न केही गरेर चाहिँ इन्टरटेनमेन्ट गर्थे। त्यही भएर उठाइदिएको। हामीलाई बिहान बिहान देखेर चाहिँ खुसी भएको थियो। त्यसपछि हामी के को लागि आएको थियौँ त्यो काम गर्न सुरु गऱ्यौँ। सुरुमा आलु छिल्न बसेँ। एकछिनपछि सानो फुपू र भान्जा बजार गएन सामानहरू किन्नलाई। घरमा म र डल्लु मात्रै थिएँ। डल्लुको अगाडि क्यामेरा अन गरेर मोबाइल राखेको एक्टिङ पार्न सुरु गरिहालेँ। म चाहिँ काँक्रा काट्नेतिर लागेँ। डल्लु चाहिँ आफ्नो नास्ता गर्दै थिए। नास्ता भन्दा त बढी क्यामेरातिरै ध्यान थियो उसको। मेरो पछिको मेरो फ्यामिलीमा अरू कोही युट्युबर बन्छन् भने त्यो हो डल्लु। मैले काँक्राहरू काटेर राखिदिएँ। त्यो सँगसँगै आलु, अनियन अनि खुर्सानी पनि काटेर राखिदिएँ। आजको लागि यति नै, किनभने मेरो भिडियो आज अलिकति लामो भयो। बचेको भिडियोहरू चाहिँ नै म भोलि अपलोड गर्छु। Subscribe for more. Bye bye.